गइँदैछ, मौसम खुलिँदैछ। त्यो अनुहार होइन ल साथीहरू। साथीहरू अब मेरो रोल आइसक्यो। हिरो र हिरोको बुवा हुनुहुन्छ अरे होइन।
कुरा गर्दै मिठो मिठो हाँसेर
हामी चाहिँ खाना खाँदैछौँ। साथीहरू म चाहिँ घाँस बोक्दैछु।
राम्रो रमाइलो पल सम्झिँदैछु। त्यो को टेङ्गेसँगै भएको फेरि? त्यसको नि म आज छोडिदिन्छु। ओहो नमस्ते ल।
हामी चाहिँ आएको छौँ साथीहरू चौदण्डी गढी घुम्नु।
खुसी हुँदै।
हामी चाहिँ ल यहाँदेखि टक्क लाएर चौदण्डी गढी निस्किनु लाग्यौँ। दाइ तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै चिसो रमाइलो लागिरहेछ।
रमाइलो। हामी चाहिँ कहाँ जानु लागेको?
आज हामी चौदण्डीगढीको सुटिङमा जाँदैछौँ। बेलटारमा भेटाउनु भन्ने गीतको सुटिङमा सबैजना मिलेर आज राम्रो प्रोजेक्टको लागि जाँदैछौँ। अनि गुड मर्निङ फ्रम बेलटार सबैलाई। ल
ल बुनुलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई पनि रमाइलो लागिरहेको छ, एकदमै चिसो चिसो छ अनि नयाँ ठाउँ पनि हो होइन, मेरो लागि चाहिँ अब हुन्छ, रमाइलो हुन्छ होला सायद।
ल हामी चाहिँ यहाँ बेलटारदेखि बेलटारमा भेटौँ ला भन्ने गीतको लागि सुटिङको लागि जाँदैछौँ चौदण्डी गढी। हाम्रो बहिनीको केटीको भोइस चाहिँ हाम्रो बहिनीको छ रहेको छ। अनि यता हाम्रो टबिन सर हुनुहुन्छ, यता हाम्रो टबिन सर हुनुहुन्छ। अनि हामी चाहिँ यहाँदेखि अब निस्किनु लागेको सबैजना टिम। अब यहाँदेखि चाहिँ हामी निस्किन्छौँ। हामी यता छौँ। अनि यहाँ एउटा अटो अनि बाइकहरू छ। अनि हाम्रो नानीहरू हुनुहुन्छ। सायाबुङ स्क्वायर। अनि के अरे तपाईँको नाम भन्छ?
हामी
सायाबुङ। यहाँ उहाँहरू चाहिँ तिनजना
अनि हिरो खै त?
हिरो यहाँ सानो हिरो, सानो हिरो, सानो हिरो नि।
सानो हिरो खै?
अनि ऊ चाहिँ क्यामेराम्यान।
मामा सानो हिरो त अनि पहिचान भएकै छ नि त।
आजको मेरो क्यामेराम्यान चाहिँ ऊ परको।
आज
अनि अब हामी चाहिँ जानु लाग्यौँ होइन। ल हामी चाहिँ टिम अब भेला भइसकिसक्यौँ सबैजना। अनि अब यहाँदेखि चाहिँ हामी जानु लाग्यौँ। हजुर एउटा अटो अनि बाइकहरू रहेको छ। हामी अब निस्किनु लाग्यौँ। यहाँदेखि चाहिँ हामी एकैचोटि गाडीमा भेट्नु पर्छ। अब हामी जानु लाग्यौँ, सबैजना भेला भइसक्यौँ। अनि आज हुनेवाला चाहिँ खत्रै छ
खत्रै छ अहिले यहाँ।
भनेर पनि होइन, हुनेवाला चाहिँ खत्रै छ आज।
तल र माथिदेखि भेट भयो क्यामेराको।
यो चाहिँ सम्झनाको लागि पनि हो। म चाहिँ सम्झनाको लागि भिडियोहरू गरिरहेको छु।
अनि यतापट्टि हाम्रो गायिका बहिनी हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो मोडल बहिनी।
ल हामी चाहिँ बेलुकामा भेटौँला भन्ने गीतको सुटिङको लागि जाँदैछौँ। यहाँ अगाडि हुनुहुन्छ हाम्रो साथीहरू। अनि यहाँ हामी भेटेदारको जस्तै मौसम। यहाँ चाहिँ कति धेरै चिसो, बाटो मात्रै कच्ची है दाइ।
बाटो मात्र खोलेको रहेछ क्या अहिले।
ए अलिकति सर्टकट होला नि, तर चिसो चाहिँ टन्नै रहेछ।
मेरो हातै
तपाईँलाई पो गाह्रो हुने भयो दाइ गाडी कुदेर। ल कस्तो कहाँ पुगे जस्तो लाग्यो नि दाइ मौसम के केही देखिँदैन। हामी चाहिँ चौतारी जाँदैछौँ, तर यस्तो हेर्नु चाहिँ साथीहरू यो मौसम यहाँको चाहिँ हामीले हाम्रो पछाडिको साथीहरू पनि आइपुग्नु भएन, अगाडि कसले भेट्न सकेकै छुइनँ दाइ र मैले चाहिँ।
होइन,
कस्तो राम्रो हो दाइ, आमामामा हामी त स्वर्गमा पुग्यौँ।
फेरि कति मजा आयो,
यता चाहिँ कस्तो राम्रो छ,
यति राम्रो ठाउँ आयो होइन।
घाम पनि टक्क निस्केको, अनि कस्तो राम्रो। उतातिर गइँदैछ, मौसम खुलिँदैछ,
अहिले आज भर्खर मौसम छ क्या, आज दिउँसो त पुरै
तर कस्तो राम्रो नि दाइ। यति बेला चाहिँ कहाँ पुगे जस्तो लाग्यो फेरि।
बादल
ल यहाँ चाहिँ कस्तो राम्रो, अनि घाम चाहिँ टक्क छोपिएको छ। यस्तो राम्रो ठाउँमा आइपुग्यो, कस्तो राम्रो।
हेर्नु त घाम कस्तो देखेको पिरो पिरो।
तर यो मौसम दाइ तपाईँ र मैले मात्रै भेटाएको होला, पछाडिकोले भेट्नुहुन्छ, अगाडिकोले भेट्नु, पछाडिकोले भेट्नुहुन्छ।
होइन, भेटा अगाडि पनि भेट्यो भेट्यो भेट्यो, पछाडिले भेट्छ। 9 बजीसम्म रहन्छ नि त्यस्तो त, 9-10 बजीसम्म।
तर कस्तो राम्रो है दाइ,
घाम चाहिँ यस्तो।
केही देखिएको छैन क्या। यो चाहिँ बर्खाको टाइम जस्तो मौसम छ नि दाइ, बाटै देखिँदैन। हामी चाहिँ चौदनी गढी पुग्नु लाग्यौँ अब चाहिँ। अनि एकदमै धेरै चिसो रहेछ। हाम्रो साथीहरू अगाडि कोही गइसक्नु भएको छ, कोही पछाडि आउँदै हुनुहुन्छ। अनि दाइ र म चाहिँ यहाँ आइपुगिसक्यौँ। यहाँ यो कहाँ हो साथीहरू मलाई चाहिँ थाहा छैन। अनि यस्तोहरू फुलेको रहेछ है यो झारहरू। आइपुग्यौँ। यो चाहिँ कहाँ यहीँ गर्ने हो र? ए हामी चाहिँ यहाँ आइसक्यौँ, यो आइसक्यौँ होला। चौदनी गढी चाहिँ होइन होला। जस्तो यहाँ टक्क लाएर कस्तो राम्रो बर पिपलको बोटहरू छ। अनि यता
जाडो चाहिँ एकदमै जाडो रहेछ।
हाम्रो घोडाहरू यता छ, हाम्रो बाइकहरू। तर हामी चाहिँ दाइ र म चाहिँ बाटो भुलेछौँ। कस्तो राम्रो मौसम।
मलाई दिदी जति लाउने बेला त्यो भूतको त्यो सिन हुन्छ नि, त्यस्तै म त रात रात
अँ हो सेम। अनि मेरो त यो हात यस्तो भिडियो गर्दाखेरि पनि यस्तो हग्री गएको क्या।
पुरा क्या त्यो घामै नछिर्ने क्या,
दाइ तपाईँलाई मौसम कस्तो लाग्यो बाटोमा? कस्तो राम्रो मौसम नि।
कस्तो डर लाग्दो थियो है दाइ। मैले भन्दै आउँदै थिएँ
अनि दाइ तर मौसम राम्रो, फोन यसरी पक्रिनु पनि नसक्ने, चिसो चाहिँ धेरै।
त्यो तलको होइन त, धेरै धेरै राम्रो कि एकदम राम्रो।
यस्तो गर्नु पनि भएको छैन, यस्तो गर्नु भएको छैन क्या चिसो।
हामी त पुरा है कस्तो टोपी पुरा उसे उसे पुरा बसेर भएको
ल हामी आइसक्यौँ। यो हामी चाहिँ तर बाटो भुलेछौँ क्या दाइ र म चाहिँ, योगेन दाइ र म चाहिँ बाटो भुलेछौँ। तपाईँ हामी एउटै बाटो आएछौँ, प्रवीण सरहरू चाहिँ अर्कै बाटो आउनु भएछ, अलिक छिटो आइपुग्नु भयो।
हामी एउटै बाटोमा है।
पोहोरतिर बाटो आयौँ दाइ, हाम्रो चाहिँ लामो भयो क्या बाटो। ल आइसक्यौँ यहाँ।
ए
अब चाहिँ यहीँदेखि हो सुरु दाइ, होइन होला?
एउटा सर्ट यहाँ अरे
ए यहीँ हो। ल
तपाईँ रेडी भइसक्नुभयो?
भएकै छैन।
रेडी हुनु भनेर भन्नुभएछ सरले।
मेरो त लुगा तलै आउँदैछ अटोमा,
तपाईँ
तपाईँहरूको लिँदै गर्नुहोस्। ए उहाँ चाहिँ मेरो बुवा,
बुवाको रोलमा चाहिँ मेरो छोरी यत्रो ठुलो भइसकेपछि
मेरो बुवा, अनि दाइ चाहिँ मेरो ससुरामा, हुनु नसकेको ससुरामा,
यता ससुरा
अन्त राम्रो
ससुरा हुनु नसकेको।
हो।
आजको हाम्रो यो छ दाइ, उहाँ चाहिँ मेरो बुवा हो घर, उहाँ चाहिँ मेरो बुवा,
म चाहिँ बाबा हो।
छोरी।
अनि
सम्झी सम्झी है, हजुर सम्झी।
हजुर सम्झिन्छु, जिउ गरेँ मैले।
उहाँ चाहिँ बुवा, अनि उहाँ चाहिँ ससुरा बुवा, अनि मसँगै आउनुभएको दाइ चाहिँ हिरो। त्यस अब कथा अब माग्दाखेरि चाहिँ बोयफ्रेन्ड रहेछ, तर दाइ हो, त्यस्तो छ क्या।
तर अहिले
तयारी। ल दाइ त कस्तो राम्रो देखिनु भएको, साँच्चै कस्तो राम्रो देखिनु भएको। यो ड्रेसले चाहिँ तपाईँ खतरा देखिनु भएको छ।
म त नचिनेको उहाँ दाजु हो कि दाजु भनेर अनि यसो चाहिँ गर्नुहुन्छ।
ल यहाँ सुन्तला डोको, अब यहाँ के के गर्नुपर्ने हो हेर्नुपर्छ। तर कस्तो खतरा त हिरो त के हो र, हिरोको पनि बाउ देखिनु भएको छ तपाईँ।
हालेर सोतर चाहिँ गर्नुपर्छ।
त्यो अनुहार होइन ल साथीहरू, मेरो अनुहार होइन ल, यो चाहिँ मेरो अनुहार होइन ल,
छिमेसिप लाग्ने प्रभुको
यो चाहिँ मेरो अनुहार होइन ल,
मेरो फेक अनुहार हो।
मेरो चाहिँ फेक मेरो अनुहार हो। बक्रिने त म चुरा लाउँछु। पहिलो चाहिँ कुर्ता सुरुवाल लाउनु अरे, अनि यो चाहिँ के पाराको कपाल,
दुईटा बाँकी रहेछ अब।
के पाराको मलाई थाहा
दिपारा हो।
यसरी पो होला हौ सल्टा लाउनु, गाउँले पाराको मान्छे
उहाँहरूलाई फेकुन पारा भनिदियो। यो नानीको त कपाल फेरि त माथि चुल्ठो बाँध्नु छ, बेला चुल्ठो बाँध्नु।
हो र। ल सुरु है साथीहरू, यो पहिलो अनुभव हो कस्तो हुँदो रहेछ।
अनि त्यसपछि कुन कुन ड्रेसहरू होला यहाँदेखि
खोइ यो ड्रेस फर्स्टमा अरे हुन्छ, म ठिक परिसकेँ, तर यो मेरो अनुहार चाहिँ मेकअपले चाहिँ गुन्डी नै देखेको छ है।
यता यता आउनु, तिम्रो कपाल बनाउनु पर्छ है छोरी।
पहिलावाला कपाल
यहाँ आऊ त, रबर खै रबर रबर
ए उहाँले गरिदिनु हाल्नुभयो होला,
म बनाइदिन्छु।
तिम्रो
जस्तै भयो नि भयो, तर काइँ चाहिँ छैन क्या।
जाऊ त, जाऊ त, ऊ नानासँग जाऊ, उता जाऊ न छोरी, जाऊ त त्यहाँ
ए त्यहाँ रहेछ,
कस्तो यस्तो भन्नुभएको, यतिकै भन्नुभएको
एकछिन नानासँग
त्यतिकै गर्नु बडा राम्रो देख्ने क्या।
अँ है, यतिकै है।
अँ लासासँग त कस्तो अल्टो देख्ने हो साँच्चै।
तर मेरो मेकअप धेर भयो।
छैन
त्यही त मेरो अनुहार होइन ल। सामान तामानहरू यता ठिक छ है साथीहरू। अनि हामी चाहिँ ठिक परिसक्यौँ।
Back cam back.
त्यो ब्याग त्यही होला त्यही होइन, त्यो कपडा त
यो नगर्दा नि हुन्थ्यो, आइब्रो नलाउँदा नि हुन्थ्यो। मलाई चाहिँ फेरि मेकअप लगाएपछि के डोको बोके जतिकै भारी लाग्छ हौ।
त्यो बानी नहुने।
यो
मलाई फेरि आइब्रो मनै पर्दैन नि, अब छैन पनि आफ्नो त।
मेरो नेचुरल नै म चाहिँ ठिक हो। यो यसले चाहिँ अलिकति
अलिकति हल्का हल्का मात्रै गर्नु न, अलिकति अलिअलि पछि हिँड्दै हिँड्दै।
हेलो, यो चाहिँ सानोवाला सानोवाला
अनि कता? ए
यताबाट जान्छ नि, यताबाट जाऊ न।
तिमी काम बसेर राम्रो होस् भनेर सफल होस्।
नराम्रो अनुहारले नि राम्रो निकालिदिनु पऱ्यो क्यामेराले चाहिँ। सबैजनालाई शुभकामना, एकदमै राम्रो होस्। हाम्रो रबिन सरले कस्तो लागिरहेछ?
एकदम नयाँ अनुभव छ, गरिरहेछौँ, राम्रै होला भन्ने हामीले अपेक्षा गरेका छौँ।
रबिन सरको यो
तपाईँहरूले पनि राम्रो गरिदिनु होला, राम्रै हुन्छ
राम्रै होस् भनेर हामी गर्नेछौँ, सबैजनाले सकेको राम्रै गर्नेछौँ होइन दाइ?
एकदम गर्नुपर्छ।
एकदम।
रबिन सरको यो पहिलो प्रोजेक्ट
मेरो बुवा
सबै इन्ट्रेस्टेड हुनुहुन्छ क्या, अब अनुभवी भन्दा पनि इन्ट्रेस्टेड हुनुहुन्छ, त्यसले गर्दाखेरि
अब कस्तो हुँदो रहेछ भनेर आज चाहिँ अनुभव हुन्छ होइन दाइ?
त्यसपछि त्यसो अनुभवी हुनुहुन्छ। त्यसपछि
त्यसपछि अनुभव हुन्छ, यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ आज हामी थाहा पाउँछौँ।
सरको नयाँ प्रोजेक्ट।
अनि हामी यहाँ चाहिँ क्यामेरालाई पूजा, हामी सबै
हामी सबै टिम नै छौँ, अब तपाईँ जसरी आउनुभयो पनि हामी टिम नै।
हामी टिममा यति छौँ सबैजना। सानोवाला म, सानोवाला तपाईँ, म सानोवाला हो तपाईँ, तपाईँ ठुलो भएपछि म। हाम्रो त्यस्तो छ सायाबुङ, सानोवाला हुँदाखेरि सायाबुङ होइन, अनि ठुलो भएपछि सायाबुङ ठुलो भएपछि म सुरु भइसक्यो। तर कस्तो कस्तो लागिरहेको छ साथीहरू, यो मेकअप चाहिँ मलाई एकदमै मन परेको छैन, अरू चाहिँ सबै ठिकै लागिरहेको छ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ। तर मलाई यो मेकअप चाहिँ अलिकति मन परेको छैन। अनि ल सुरु भइसक्यो।
यो टाइम
ट्याक्कै सुहायो मलाई।
तर दाइ तपाईँ चाहिँ साँच्चीकै जस्तो देखिनु भएको छ क्या
अलिक फिलिङ्स ल्याउनु है
सुन्तला लिनु हुने भएदेखि बेच्ने हो 100 रुपियाँ किलो।
सर, अलिक गरौँ।
दाइ। दाइले फेरि सर भन्नुभयो क्या, बुवा भन्नु, सर भन्नुभयो क्या दाइले। सर भन्ने होइन नि त, आज बुवा भन्ने हो।
अरूहरू चाहिँदैन होला होइन अहिले?
अनि तपाईँको चाहिँ माथिदेखि किन दाइ यो खोस उयो हालेको?
माथि भरे क्लोजअप लिँदाखेरि चाहिँ माथि हाल्ने, अहिलेलाई चाहिँ सुन्तला अलिक कम भयो कि, त्यसले गर्दाखेरि
ए अनि दुईवटाको सुन्तला ल्याउँदाखेरि त चाहिन्छ होला 100 केजी जति होइन दाइ?
झन्डै 100 केजी नै त होइन, 20-30 किलो त चाहिने रहेछ।
यो त अनि
यो 10 केजी हो।
यो 10 केजीको होइन, यो भरै क्लोजअप हान्दाखेरि चाहिँ उ गर्नुपर्छ कि
यो त देखिएन त।
यतापट्टि हो। ओ हजुर, अनि डोको दिएर ल्याउनु हुन्छ नि अन्त।
ल सुरु भइसक्यो।
फेरि।
हुन्छ, सानोवाला सायाबुङ, ठुलोवाला चाहिँ म होइन।
कि अलिक अलिक लामो हुन्छ। पक्नुहोस् है, पक्नुहोस्।
ल साथीहरू गरी खानु चाहिँ सकिँदैन क्या यसरी चाहिँ। ल यो चाहिँ अलिकति तल झार्नुपर्छ, पल्टिन्छ
तल भयो कि पल्टिन्छ अलिक माथि नै लाउनु
ल ल ल हुन्छ ल
पल्टिन्छ, पल्टिन्छ, पल्टिन्छ तपाईँ।
यो अलिकति लामै भयो है दाइ।
अलिअलि लामो लामो भयो कि, पक्नुहोस् पक्नुहोस् है।
हजुर
लु त अब चाहिँ हुन्छ। अब
ल बाबा,
ल
ए यता फेरि अलिक तल भयो। हो यतिको, हो यतिको,
पल्टिनु पल्टिनु।
भयो ल, मेरो चप्पल मिलेन अलिक।
सुन्तला।
साथीहरू अब मेरो रोल आइसक्यो, म सुन्तला भारी बोक्दैछु। उयो गरिदिनु है, उता भिडियो उयो गरिराखेपछि भिडियो बनाइदिनु ल।
चोकमा चाहिन्छ चाहिँदैन मलाई।
अनि चप्पलहरू यो ठिक छ होइन त?
यो मेरो चप्पल ठिक भएन, नानीकै चप्पल देख्छु क्या म।
होइन होइन, यो भएन नि, यो कहाँ हुन्छ?
हल्कै
केही रहेनछ सर यहाँ।
तर बढी हल्का जस्तो देखिनु भयो नि त सुरुमा त नि।
हो, अलिकति पछि चाहिँ ठिकै भयो होला।
फेरि
एकचोटिमै हुने रहेछ, आजै सकिने रहेछ भनेर त गफ मात्रै दिनु पऱ्यो नि त।
होइन, यस्तै यस्तै हुने त हुन्छ, यतिकै भयो।
ठिकै छ। पहिलो अनुभव साथीहरू। अनि मैले चाहिँ बोकिसकेँ, डोकोमा सुन्तला लिएर आइसकेँ। के गर्नु दाइहरू, दाइ नभन्नु अरे दाइ, तपाईँले दाइ नभन्नु अरे।
कान्छा भनेर बानी हुन्छ नि,
त्यो त के पनि त्यो के पनि हुँदैन होला, मिलाउनु त।
होइन? एक्सप्रेसन देखिन सक्छ कि भन्ने कुरो
ए हो, के छैन, दाइ नै भने पनि हामी भित्रैदेखि गरिरहेछौँ भन्ने कुरा होइन।
क्यामेरामा भित्रैदेखि हाम्रो क्षमताले भ्याइन्छ।
हुनुहुन्छ हाम्रो बुवा, मेरो बुवा।
ए मेरो छोरी भर्खरैमा हामी सुन्तला लिएर आइसक्यौँ होइन, सुन्तला ल्याइसक्यौँ।
सुन्तला तपाईँले पनि ल्याइसक्नुभयो, मैले पनि ल्याइसकेँ।
अब बेलटार बजारमा गएर हामी सुन्तला बेच्छौँ बाउ छोरी।
अब बेच्नु हो? ए तपाईँ र म बेच्नु पर्ने हो?
होइन, हामी जान्छौँ, टक्क भेट हुन्छ त्यहाँ, छोरी मात्र जान्छ, सुन्तला बेच्दै गरेको ठाउँमा।
ए
यो
तपाईँको
ए ल, यो चप्पल पनि क्या साथीहरू, चप्पल
झोला खै मेरो पालो आयो अरे।
जानुपर्ने हो बाउ छोरा बाउ छोरी
दाइको त चप्पल पनि पो नबोकी आइएछ र बिजोग छ।
दुईजनाको छ।
गरी खानु नसक्ने रहेछ साथीहरू भन्छ यो चाहिँ।
यस्तो हाँसिरहेको मान्छे पनि गरी पर्नुपर्छ है।
कहिले हुँ गर्नुपर्छ, कहिले रुनुपर्छ होइन। तर पहिलो अनुभव ठिक छ।
सबैको यहाँ यसपालि हाम्रो सबैको पहिलो नै रहेछ हो, हाम्रो पनि पहिलो नै हो,
पहिलो हो। अनि तपाईँको पहिलो हो गीत?
मेरो पनि पहिलो हो। हजुर, एकदम पहिलो पहिलो राम्रो जाओस् एकदम बेस्ट।
सबैको पहिलो हो।
मलाई नि हेर्नु क्या।
जोडले भन्दा पनि हुन्छ।
हेर अनुहारमा हेर, बाबालाई हेर।
ल ल ल, रेडी 3 2 1।
बजार पुगेपछि किनिदिनु नि, घाम पनि यत्रो भइसक्यो, गलिसक्यो, कहाँ बस्नु?
के छ के छ नानी हो आफ्नै मनको स्वर।
अझै बाजे, अझै गाउनुहोस्।
ए चौडन्डीको राजा धनी कति रमाइलो, घामै पनि लाग्छ नि साह्रै
माइलो मेरो
रमाइलो।
रमाइलो।
हाम्रो दाइले दुईचोटिमै।
यति चाँडै
फोन आइसक्यो, बिस्तारै गर्नु भन्ने
तातै कति टाढा?
हो, त्यही भन्नु। अर्को साइड
दाइ त मजाले बस्नुभयो।
उहाँको
हजुर, तपाईँ ससुराबा भएर त्यसरी नबस्नु नि, ठ्याच्च परेर।
सबभन्दा बेस्ट नै तपाईँको मान्छेलाई
सम्धि डोक गर्नुहोस् न एकचोटि तपाईँहरू
सम्झिदियो अनुहार चाहिँ सम्झि ए
उठेर ल गर्नुहोस् त। ल यो भिडियोको तपाईँहरू सम्धि सम्धिने हो नि त नि।
भुइँसरी ढोके हुन्छ।
गतिलो गतिलै छ नि।
तपाईँको गेटअप चाहिँ सही हो क्या, त्यो वाला हुन्छ नि,
हो, यो वाला कस्तो राम्रो, तर सबैको ठिकै छ,
सबै उहाँको मतलब हुन्छ नि, कस्ट्युमदेखि लिएर फिलिङ्सदेखि लिएर होइन, यो यसलाई चाहिने चाहिँ प्याकेज हो क्या, प्याकेज भन्छ नि।
सबै कुरा राम्रो छ। उहाँ नै
पर्फेक्ट देख्नु भएको छ क्या। अस्तिदेखि नै डुबिसक्नु भएको छ नि त उहाँ। स्क्रिप्ट उहाँले सब हेर्नु भएको छ, आफ्नो स्क्रिप्टदेखि लिएर सबैको।
कस्तो होला भनेर कन्सेप्ट बोकिसक्यो।
डाक्टरहरू कहाँ सुन्तला बेच्न आएर,
हजुरबा हजुरबा
हाम्रो हिरो दाइलाई नि अलिकति गाह्रै हुने है क्या।
सुन्तला बेच्न आएको रहेछ।
दाइ यो झोला अनि तपाईँको लुगा अनि डोको टोपी खतरा त कस्तो
यो धनियाँ जस्तै बास्ना आउँछ।
हो
कस्तो तपाईँले सुहाएको छ क्या दाइ, साँच्चै हो क्या?
ल, अब हिट हुने भए
तपाईँ साँच्चीकै यो चाहिँ यो
हाम्रोतिर चल्ने यस्तो हो नि त है।
हो, तर सुन्तला चाहिँ छैन ल साथीहरू, भरि खोस्ता हालेको खोस्ता।
ल यो छ खै ल्याउनु त। ए
हिरो र हिरोको बुवा हुनुहुन्छ अरे होइन।
अँध्यारो आयो थोरै अगाडि थोरै अगाडि
यो कथामा चाहिँ मागेको मेरो ससुराबा हुनुहुन्छ हाम्रो दाई।
अलि अगाडि
यता चाहिँ हाम्रो दाई चाहिँ हिरो कथामा चाहिँ जे होस् हामी चाहिँ
रियलमा
रियलमा त दाजुबहिनी हो, तर कथाले माग्दाखेरि चाहिँ उहाँ ससुराबा हो। दाई चाहिँ हिरो हो। कस्तो राम्रो तपाईँहरूको, तर यो
पछि कसै न कसैको ससुरे हो,
तपाईँहरूको यो ड्रेस चाहिँ एकदमै क्या
म्याच गरेछ है।
ल यहाँ हातलाई हेर्नु, हात जता जता जान्छ त्यतातिर। एक्सन। ल हेर्ने।
मेरो चाहिँ दुईचोटिमै टक्क मिल्यो।
ल यहाँ त्यहीसम्म पुगेन।
ए फेरि यही हो सर, मेरै हो।
आउनु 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 सर।
ल दाइ हत्ता राख्नुहोस्।
राख्नु। औ
ल पक्रिहाल्नु न त। ल
पक्रिनु।
सानोवाला सायाबु अनि ठुलो भएपछि चाहिँ म होइन। ठिक छ, कस्तो लागिरहेछ?
के यो चाहिँ भनेको यो
रो यता आउनु न। सानोवाला मेरो बोयफ्रेन्ड हो। त्यस्तो हान्नुपर्छ क्या कान्छा।
यो
2 वर्ष अगाडि बनेको रहेछ यो गेटलिस्ट पनि हाम्रो म्युजिक भिडियोमा चाहिँ हाम्रो कान्छाको गाडी। कान्छा कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ।
हाम्रो सानोवाला हिरो।
ए हे ल
कुरा गर्दै मिठो मिठो हाँस हाँसेर
सुन्तला बेचेर
भन्नुपर्छ बहिनी भन्दाखेरि पनि त्यो त मैले बोल्न आइरहेको बहिनी
जाने हो अब। सुन्तला बेचेर पैसा कमाउने होइन, धेरै हाँस्नु भयो त, नहाँस्नु नि, हाँस्नु भयो।
अनि तपाईँले मैले जिस्काउनु भएको बेला चाहिँ मैले
सुन्तला बेचेर अब मोबाइल किन्ने भयो, मोबाइल होइन, मोबाइल किन्नुपर्छ अब सुन्तला बेचेर।
ल
हामी चाहिँ खाना खाँदैछौँ। अब कान्छाले कस्तो मजाले खानुभएको।
दिदी यहाँ लेन्सहरू पाउँछ? लेन्स
ल हामी खाना हामी चाहिँ खाना खानु लाग्यो। यो साग चाहिँ मैले बाटोमा थुप्रो देखेको थिएँ। हामी चाहिँ खाना खाँदैछौँ। साथीहरू, हामी चाहिँ खाना खाएर झर्दैछौँ। 4 घरे उहाँ तल, हामी चाहिँ 5 घरेमा खाना खाएको होला नि।
5 घरेदेखि फर्किँदैछ 4 घरेतिर।
हामी चाहिँ यहाँ माथि खाना खानु आएको छौँ।
म त के गर्नु, जानु पनि गाडी नै देख्दिनँ एउटै पनि।
अनि
अब लिपसिङको लागि गर्ने भन्नुहुँदैछ अनि अब तपाईँहरूको पनि सक्नु पर्ने हुन्छ झन् मेन तपाईँहरूको हो।
आजको ल यहाँ चाहिँ 4 घरे, अनि यता हामी जान लागेको छौँ। टक्क लगाएर हामीले चाहिँ खाना यहाँ माथिर आयौँ। साथीहरू, के हो दाना धुनी यो के लिन आउनुभएको?
टाइमबाट मेरो
यो भिडियो सुटिङले नि रुवाउने रहेछ।
हजुर।
साथीहरू, यस्तो काम चाहिँ म गर्दिनँ। के 3-4 मिनटको भिडियोको लागि कति ठाउँ त गर्नुपर्छ। यहाँनिर के हो यस्तो छ है। हामी चाहिँ गढीतिर आएको छौँ, चौदण्डी गढीतिर यस्तो छ। अब यो घरमा सुटिङ गर्नुपर्ने अरे। साथीहरू, म चाहिँ घाँस बोक्दैछु। मभन्दा लामो भएछ।
सुनिललाई हाना मारिदिन्छ है
त्यो यही रहेछ ज्याकेट
नचिनिरहेको भने।
त्यही त भने आज कसैले चिनिरहेन।
लोक सरले मलाई त यति एजेन्ट बनाइदिइहाल्नु।
एक्सन गरे जस्तो। ल हो राख, हो त्यो त्यहाँ राख्ने। यहाँ ल ल भयो, ल फ्रेममा उठाउ।
फ्रेम आउट हौ न, यता नहेर न हो।
बिग्रियो फेरि होइन।
राम्रो रमाइलो पल सम्झिँदैछौ क्या।
हाँस्दै यसलाई चाहिँ खेलाउनु पर्यो।
यताउता नहेर न तिमी।
यो पाठालाई
पाठालाई मात्रै हेर्नु पर्यो।
पाठोलाई हेर्दै होइन, यसरी यसरी गर।
टोलाउने यस्तो।
ए यस्तो यस्तो।
हाँस्ने
अनि हाँस्नु।
घामले केही देखेको छैन मैले।
हल्का स्माइल यसरी।
यस्तो सर।
जसरी प्ले गर त्यो तर त्यो पाठोलाई प्ले गर। ल रेडी। आर्टिस्ट मोड। होइन एक्सप्रेसनै भएन। उहाँ पछि
आजको यो मेरो घर चाहिँ यहाँ। मेरो पाहुना
आज दिदीको घर चाहिँ यहाँ, उहाँले सरसफाइ गरिसक्नु भएको छ टक्कसँगले।
त्यति मात्रै।
बाबा चाहिँ उता हुनुहुन्छ है, उहाँ चाहिँ हजुर बाबा।
सानो हुँदाखेरि मैले सफा गरेको त्यति मात्रै, अहिले चाहिँ छोडिदिइरहेको छु।
अलिक अल्छी लागेर
त्यो भिडियोमा त्यतिकै के देखाउनु पर्ने रहेछ। अनि तर हाम्रो हिरोले साह्रै बिगार्नु हुँदैछ, हाम्रो हिरोले साह्रै बिगार्नु हुँदैछ है।
हिरो हो नि त।
अँ
हिरोले त लिइहाल्छ नि केक। खुसी भएर जाने हो।
हेर्नु
फर्किनु।
आऊ बोलाउनु न, बोलाउनु।
भयो होला, भित्र जानु।
ल लु आऊ आऊ। हो कुद कुद कुद, अब कुद।
झर्ने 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 झर्ने।
झर न, झर झर न, जाऊ न, जाऊ।
सरी।
केही भनेको छैन।
चप्पल त ठिक छ?
तिमी
यही तलमा झर्नु पर्ने।
चप्पल
अहिले आउनु पर्ने हो? कहाँ थियो अहिले? अघि कहाँ थियो? कता आएको? हँ? त्यो को टेङ्बेसँगै गएको फेरि? आओस् न आज, को
कनेक्सन
कहाँ गएको थियो तिमी? त्यही टेङ्बेसँग गएको आज फेरि?
फेरि मैले देखेँ भन्नु।
फेरि फेरि मैले त्यस्तो देखेँ भने तिमीहरूको त जा, जा, जा।
भित्र जा भन्नु।
आज मैले यसलाई नजान्छु यो त यसको नि म आज म छोडिदिन्छु क्या। फेरि आज त्यस्तै भयो नि त, उता देखेँ
रुला रुला जस्तो।
लु भित्र जा, भित्र जा, फेरि कुरा
थुचुकै गर्छु
मेरो बिहे भइसकेको छैन, मेरो लभ परेको छ साथीहरू, तर लास्टमा अर्कै केटा माग्नु आउनु हुँदैछ। मेरो बुवाले मलाई चाहिँ फेरि पठाउनु लाग्नु भएको छ। फाइनली म दाइ, दाइ।
उहाँलाई छोड्दैछु, उहाँलाई छोडेर जाँदैछु।
हेलो दाइ।
उहाँलाई
म चाहिँ फाइनली उहाँलाई म चाहिँ फाइनली दाइलाई ब्रेकअप दिँदै अर्कै माग्नु आउँदै हुनुहुन्छ। फाइनली म चाहिँ उहाँलाई ब्रेकअप दिँदैछु।
ठिक छ।
उता पनि देखाउनु भयो।
ओहो नमस्ते। ल
नमस्ते।
बस्नु बस्नु बस्नु, जानु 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 जानु, आफ्नो तरिकाले बस्नु।
आफ्नै तरिकाले बस्नु।
त्यही बस्दा नि हुन्छ।
ल है हजुर बसौँ है।
ल, त्यो बोतल निकाल्नु त।
बोतल त बेहुलाले होइन हौ,
बेहुलाले होइन, अरूले निकाल्ने हो।
ल ल ल उता उता दिनु।
झोलाइदिनु न त। मुख्य कलियाले
सुइँ निकाल्नु त बोतल हो। ओ ल अर्को पनि ल।
अर्को
ल अब बोल्नु बोल्नु, के के बोल्नु न, यसो बोले जस्तो गर्नु, कुरा गर्नु न तपाईँ।
छोरी माग्न आएको भन्नु न। राखिदिनु।
छोरीपट्टिकोतिर
नमस्ते गर्नु, नमस्ते गरेर सुरु गर्नु।
नमस्ते गर्नु।
एउटा दिएर।
नमस्ते हजुर, हामी तपाईँहरूको घरमा चाहिँ यो तपाईँको छोरी चेलीको यसो मबिङ।
काटौँ ल, कट कट। ल अब एकचोटि
अनि यसरी आउँदाखेरि चाहिँ क्या पुरा तपाईँको घर आँगनमा फुलेको के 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 भन्दै
तपाईँलाई 200 रक्सीले। म जाँदैछु, म जाँदैछु, अब
नरुनुहोस्।
म जाँदैछु। पहिलाको मेरो बोयफ्रेन्डले छोडेर अर्कैसँग जाँदैछु।
उहाँ पनि एकदमै रुँदै हुनुहुन्छ। सास ससुर उहाँको बाबा छोरासँगै पुरा हो नि।
तर मेरो अनुहार चाहिँ आज अर्कै छ ल। हाम्रो अटो चलाउनु हुने दाइलाई नि कम त बिजोग छ। उहाँ बिचरा यहाँ माथि बसेर यता हेर्नु हुँदैछ। यो चाहिँ अनि यो म्युजिक भिडियोको लागि माग्नु आउनु भएको। अब तपाईँको सक्यो है, मेरो केटा अर्कै आइसकेको छ। तपाईँको सक्यो दाइ, तपाईँको सक्यो, मेरो अर्कै केटा आइसक्नु भएछ। कालो चिन्दिनु साथीहरू, कुनै कुनै बेलाको हालत यस्तो नि हुँदो रहेछ। कस्तो राम्रो देखिएको मलाई नि, म पनि खिच्नु पऱ्यो नानीले चिन। साथीहरू हामी चाहिँ आएको छौँ चौदण्डी गढीमा। अनि अब यहाँ हाम्रो फेरि यहाँ पनि रहेको छ। आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ गेट। वाउ, हामी चाहिँ चौदण्डी गढीको दरबारमा आइसकेको छौँ। यता देख्न सक्नुहुन्छ यस्तो वाउवाला, हेर्नुहोस् त कस्तो दामी घाम, वाउवाला। अनि हामी चाहिँ अब यहाँ पनि हाम्रो छ, अनि यहाँदेखि छिर्नुपर्ने रहेछ। साथीहरू म चाहिँ फाइनली दरबार छिर्दैछु, देख्न सक्नुहुन्छ। अनि यो लुगा फेर्दा फेर्दा आज चाहिँ म भइसकेको छु। श्री गणेश मन्दिर कस्तो दामी है घाम चाहिँ भयो नानी। हामी चाहिँ आएको छौँ साथीहरू चौदण्डी गढी घुम्नु, देख्न सक्नुहुन्छ। यहाँमा पनि फोटो खिच्नु म चाहिँ को हो आजको?
मेरो छोरीले यहाँ आजको
सायाबुङ चाहिँ क्यामराम्यान। सायाबुङ त्यहाँ बस्नु, फोटो खिचिदिन्छ।
हिँड्नु पहिला तपाईँहरू जानु हो, अब आउनु तपाईँ पनि आउनु।
अलिक ग्याप बनाएर है।
ल हेर्नु हेर्नु हो, त्यही बस्नु त्यही हो, जान्न तपाईँ। ए बिर्सिनु हो।
10 चोटि जति मलाई बोक्नु भयो दाइले।
खचक्कै बस्ने
यस्तो गरेर बस्दा भइहाल्यो नि, अनि खचक्कै
ल ल ल
गरेर टोपी सोपी
बुझ्नु भयो नि फेरि।
कटिसक्यो।
दुःख हो क्या।
बिस्तारै बस्नु, बिस्तारै बस्नु।
यता आउँछ कि बा?
दाइ त पक्का आँसु
छोडिदिनु, त्यो पल्टी नदिनु।
सही हो, यतिको दिनुपर्छ दाइ। ताली पड्कने बेला भएको छैन होला।
लामो छ अरे। ग्रुपमा एउटा पनि फोटो पनि खिच्नु पाइएको छैन। एकजना उता गर्दा यता। ए साथीहरू आज चौदण्डी गढीमै रात पर्यो। बेहुली सेउली बेहुला पनि दुईटा, बेहुला दुईटा, लास्टमा जन्तीहरू यता
लपकेटा एउटा हो, एउटा बेहुला, अर्को माग्न आइहाल्यो धनी केटा।
लपकेटा एउटा, धनी केटा, धनी केटा आइहाल्यो।
धनी केटा आएपछि अब बाउले दिइहाल्यो दिइहाल्यो।
गरिबलाई छैन,
आउनु पर्यो, लाइन लाग्नु पर्यो।
सुन्टोला नै झरी गयो।
खाली।
ल हामी खाली।
उहाँ जाँदै गरेको देखाउँदा नि हुन्छ। ए न वाइड से ना।
ल्या सायाबुङ यहाँ चौदण्डी गढी चाहिँ आइपुग्यौँ साथीहरू, तर पुरापुरी हामी घुम्नै पायौँ न। रात पनि गयो, ए होइन क्या, दिन चाहिँ गयो, रात पर्यो। सब मलाई दाइले आज 10 चोटि भन्दा धेरै बोक्नुभयो। बच्चामा पनि त्यति धेरै बोकी मागिनँ होला म, आज बोक्नुभयो बिचरा।
चौदण्डीको चिसो पानी खानुभएको अरे।
हो र।
भन्नुहुँदै थियो।
ल अब यता र उति गर्दै रात पर्यो है।
सक्यो आज।
सक्यो आजको। साथीहरू यो काम चाहिँ गर्नु कसो, लुगा फेर्दा फेर्दा आज म वाक्क भइसकेँ। अब अर्को फेर्नुपर्ने अरे। गाह्रो छ। साथीहरू आजको हाम्रो के भन्छ त्यो वाला कामवाला हाम्रो आजको सुटिङ सकेर हामी चाहिँ आमामा धुलो खाँदा खाँदा आएर खाना खाएर सबै बेहोस तरिकाले सुतिरहेछौँ।
सकियो।
आजको हाम्रो भिडियो कस्तो लाग्यो? तपाईँहरूको लागि म्युजिक भिडियो पनि छिट्टै आउँदैछ, पर्खिँदै गर्नु होला, म तपाईँहरूलाई देखाउने नै छु। अनि हामीले के के गऱ्यौँ सुटिङ गरेको क्लिप्सहरू यसरी मैले लगाएको छु यहाँ चाहिँ यसरी। पछि चाहिँ गीतमा चाहिँ बेलटारमा भेटौँला भन्ने गीतमा चाहिँ सरर मजाले एडिट गरेर गीतमा मिलाएर आउँछ भिडियो साथीहरू। अनि पछि भिडियो आएपछि हेरेर सबैजनाले कहाँ कमी कमजोरी छ तपाईँहरूले कमेन्ट गर्नुहोस्, तर माया गरेर हेरिदिनु चाहिँ नबिर्सिनु ल। आज नसकेर भोलि पनि छ हाम्रो सुटिङ। मेरो बिहे पनि फाइनली भयो।
जन्ती पनि फाइनल्ली गइयो।
त्यो दाइले तपाईँ
अनि हामी जन्ती गएको बिचरा दाईको मुटु मन नै ठुक्रियो, माया लाग्यो।
जान्थे होइन ठिक छ, कठाले मागेको जस्तै हामीले त्यस सकेसम्म राम्रै बनाउने कोसिस गर्दैछौँ। भोलि के हुन्छ हेरौँ साथीहरू। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। सबैजनालाई धेरै माया मिठो सम्झना। Bye bye.